तर सुशीला कार्की अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली जनतालाई लात हान्नुभयो, धोका दिनुभयो। 15 गतेका हत्यारालाई र दमनकारीहरूलाई पक्रिनु भएन। छानबिन समितिको रिपोर्ट के आउँछ हेरौँ, छानबिन आयोगको रिपोर्ट के आउँछ, त्यसपछि पनि पक्रिनु भएन भने तपाईँले थपक्कन बाटा लागे हुन्छ। त्यसकारण कति चाहिँ खान्छौ, कति बोरा चामल खान्छौ, छुट्याएर राख, त्यसपछि शुद्ध काम गर जनताको लागि। जे गर्छु भनेर चुनाव जितेको हो त्यही काम गर। काम गर्न सक्ने ल्याकत छैन भने घुँडा टेकेर घरै बस। भरत जङ्गमको ड्राइभरसँग एउटा कोठामा पार्टनर भएर सुतेको कङ्गाल, त्यस्तै पैसा थुपार्न लाज भएन।
आज अरबपति खरबपति भए।
अरबौँ त्यो 7 अरब डढेको त त्यो त सागसब्जी किन्ने पैसा अरे, खास पैसा त बाहिर राखेको छ अरे।
होइन, पापाचोटि डाक्टर साहब, पापाचोटि शेरबहादुर देउवा प्रधानमन्त्री बने, 3चोटि 4चोटि केपी ओली बने, 3चोटि 4चोटि प्रचण्ड बने। आफ्नो उपचार गर्नलाई नेपालमा एउटा अस्पताल पनि खोल्न सक्दैन है यिनीहरूले।
हो एउटा अस्पताल पनि, वास्तवमा अस्पताल चाहिँ नेपालमा छन्। हेर्नु, म डक्टर हो, शेरबहादुर देउपालाई यहीँ ठिक पारेको हो, उपचार त उसलाई त्यहाँ केही गर्नै छैन। ऊ पैसा व्यवस्थापन गर्न उहाँ गएर यहाँ काङ्ग्रेसलाई उर्दी दिन मात्रै गएका हुन्।
डाक्टर साहब, राजा ज्ञानेन्द्र एकाएक सक्रिय भएको भन्ने कुरा पनि फेरि आएको छ, किनभने यो राष्ट्र निर्माताका सन्तान, नेपालका दुई दुई पटक राजा भइसक्नु भएको, 250 वर्षको इतिहास भएको राजतन्त्रलाई हाँसी हाँसी पत्रकार सम्मेलन जनता नाश जनतालाई भनेर सुम्पिएको र बेला बेलामा देशप्रतिको चिन्ता र मायाले विभिन्न अभिव्यक्ति दिइरहेको, जनताले चाह्यो भने म फेरि फर्किन सक्छु भन्ने पनि अभिव्यक्ति दिएको। यो अवस्थामा देश झन् तरल अवस्थामा पुग्यो। अब म चुप लाग्नु हुँदैन है भनेर हो राजाको एकाएक फेरि चर्चा चुलिएको छ। राजावादीहरू पूर्ण रूपले सक्रिय छन्, एकपछि अर्को आन्दोलन घोषणा सुरु भएको छ।
होइन, यसो छ नि, राजा भनेको चाहिँ राजालाई मात्रै सबैभन्दा धेरै यो मुलुकको माया लाग्छ, सबैभन्दा धेरै जनताको माया लाग्छ हो।
हजुर,
त्यही दिन पनि, त्यही 23 गतेकै दिन पनि राजाले चाहेको भएदेखि सिंहासनमा पुग्न सक्थे, सेनाले
सक्थे, सेना पनि पुरै तयार रहेछ, नेताहरूले पनि हारगुहारै गरेका रहेछन्।
हार गुहार गरेकै थियो। तर अहिलेको यस्तो अवस्थामा चाहिँ जान्न भनेर समयको सबै हेरेको हो। त्यसकारण ढिलो छिटो नेपालमा अभिभावकीय राज संस्था चाहिन्छ। राज संस्था बिना नेपाल टुरो हुन्छ, हामी टुरा हुन्छौँ, तिनै नेता पनि टुरा हुन्छन्, तिनीहरूको पनि अभिभावक छैन। त्यसकारण उनीहरू आफै मिलेर र सबै नेपाली मिलेर राज संस्थालाई सिंहासनमा राख्ने। अब कार्यकारी प्रधानमन्त्रीका कुरा उठेका पनि छन्। त्यसै गरेर प्रादेशिक संरचना हटाइहाल, त्यो बोझ नराख, मुलुकमा सुशासन ल्याऊ, भ्रष्टाचार निवारण गर, बाहिर थुपारेका पैसा ल्याऊ, सादा र सिम्पल जीवन बिताऊ र नेपालमा उन्नति प्रगति गर, शान्ति व्यवस्था ल्याऊ, भगवान बुद्धको देशमा बसेर अन्यथा नगर। भ्रष्टाचार गरेको पैसा खान पाइँदैन, भ्रष्टाचार गरेको पैसाले तिमीलाई आर्यघाटमा बाल्दैन। त्यसकारण कति चाहिँ खान्छौ, कति बोरा चामल खान्छौ, छुट्याएर राख, त्यसपछि शुद्ध काम गर जनताको लागि। जे गर्छु भनेर चुनाव जितेको हो त्यही काम गर। काम गर्न सक्ने ल्याकत छैन भने घुँडा टेकेर घरै बस।
अनि आज भर्खर सामाजिक सञ्जालमा हेरेको थिएँ, राजा चाहिँ आजै झापा जाँदै पनि हुनुहुन्छ अरे।
हजुर
अनि नवयुवराजहरूको होइन, अधिराजकुमारीहरूको तपाईँको सामाजिक कार्यहरू तपाईँले आफै उपस्थित हुनुभएको थियो होइन।
हजुर
राज संस्था पनि राजा पनि एक्टिभ भएको, राजावादीहरू चाहिँ झन् बढी एक्टिभ।
हजुर हो
जस्तै 22 गते आन्दोलन छ, 29 गते आन्दोलन छ। आज हामीले संवाद गरेको केही छिनपछि तपाईँको बानेश्वरमा भयभरको कलाकारहरू, विश्लेषकहरू, वकिलहरू, कानुन विज्ञहरू, राष्ट्रवादीहरूलाई बोलाएर बृहत मिटिङ छलफल चलिरहेको छ खोजी सत्य र न्यायको ध्रुवलाल श्रेष्ठजीहरूको नेतृत्वमा।
हजुर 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 हजुर
7 गतेको आन्दोलनले त एउटा तरङ्ग ल्याइरहेको छ।
ल्याइहाल्छ ल्याइहाल्छ। त्यो चाहिँ त्यसपछि त्यो इन्ड नै हुँदैन त्यो आन्दोलन, जबसम्म राजालाई सिंहासनमा देखिँदैन त्यो बेलासम्म माहौल बन्दै गएको छ।
प्रधानमन्त्री सुशील, हजुर,
ध्रुवलाल सरलाई मेरो शुभकामना र सबै त्यहाँ जानेहरूलाई मेरो शुभकामना छ होइन। उहाँहरूले एउटा माहौल बनाउँदै हुनुहुन्छ र देशभरि नै जनमत के छ भन्ने कुरा राजाको देश दौडा आएको बेलामा हामीले देखेका छ। देश चाहिँ राजामय भएको छ, हामीले माने पनि नमाने पनि।
बालेन आफै राजाप्रति निकै सकारात्मक छन् अरे, आपत्ति नै छैन उनलाई भन्ने कुरा छ।
त्यो मलाई पनि त्यस्तो लाग्छ। त्यस्तो भयो भने चाहिँ राम्रो,
उनको बुवा पनि त आखिर दरबारको वैद्य नै हुनुहुन्थ्यो नि।
त्यसकारण उहाँ चाहिँ त्यो पक्षमा गएको राम्रो। तर अस्ति चुनाव लडेको बेला चाहिँ म स्वतन्त्र हुँ भनेर लडेको हुनाले अहिले म सिधै राजावादी भन्नलाई अलिकति गाह्रो परेको पनि हुन
होइन, अब सबै तपाईँ हामी जस्तै सबैले राजा हो देश बचाउ त कहाँ भन्छ, भित्रभित्रै एउटा चाल पनि त रच्छ नि, रणनीति पनि हुन्छ
हो। त्यसकारण भित्रको रणनीतिमा त राजावादी भइसक्यो, त्यो मलाई थाहा छ त्यो।
बालेन शाह।
हो, ऊ मात्रै भएका छैनन्, उनको सबै टिम नै राजावादी भयो।
होइन, गाली सबैलाई गरे, खोइ हिजो राजालाई गाली गरेन नि त।
गरेनन् नि, गरेनन्, गर्दैनन् हो।
राजावादी त एउटा शक्ति हो नि त। दुर्गाले त्यत्रो ओहिरो बालेनमाथि खन्दा पनि दुर्गाजीमाथि पनि गाली गरेनन् उनले।
उसले दुर्गालाई पनि गरेनन्, किनभने उनले के बुझे भने दुर्गा लगायतका अरू पनि राजावादीहरू एक ढिक्का हुनुपर्छ, अरू स्वतन्त्रहरू पनि एक ढिक्का हुनुपर्छ, अनि मात्रै यी 8वटा हिजो मिले होइन। अब अरू काङ्ग्रेसहरूको बेग्लै होला, उसको बेग्लै होला, उसको बेग्लै होला, विशेषमा अधिवेशन नगर भनेर उर्दी दिँदैछन् शेरबहादुर देउपा सिङ्गापुर अमेरिकातिर बसेर।
यहाँ काङ्ग्रेसीहरू सबै राजावादी भइसके,
यहाँ काङ्ग्रेसीहरू सबै राजावादी भइसके।
शङ्कर भण्डारीहरूदेखि लिएर तपाईँको पूर्व मन्त्री विपिन कोइरालाहरूले सम्म राजा ल्याउनलाई आन्दोलन गर्ने भइसके।
राज अर्को गोपालमान सिंह श्रेष्ठज्यू लगायत सबैभन्दा ठुलो कुरो भनिदिन्छु ल, बीपी कोइराला हो काङ्ग्रेस भनेको जन्मदाता, सिद्धान्तकार, जे भने पनि विश्वले चिनेको।
श्रेष्ठ।
बीपीले नै के भन्नुभएको छ भने नेपालको स्थिरताको लागि, नेपालको सोभरेनिटीको लागि, नेपाल जोगाउनको लागि राज संस्था हुनुपर्छ, राज संस्था र प्रजातन्त्र सँगै जानुपर्छ भने हो। त्यो लाइनमा हिँड्ने चाहिँ काङ्ग्रेस हो, त्यो लाइनमा नहिँड्ने चाहिँ भ्रष्टाचारी हो। त्यो भ्रष्टाचारीहरूका पाता कस्नुपर्छ।
होइन, अस्ति भोजनगिरी कार्यक्रममा तपाईँको आधा दर्जन काङ्ग्रेसका पूर्व मन्त्रीहरू होइन, अहिलेको बाल बाल केन्द्रीय सदस्यहरू आएरै आन्दोलनै घोषणा गरे, राजा त यिनी अब चाहिन्छ भनेर भाषणै गरे नि, खुलेरै लाग्न थाल्यो काङ्ग्रेस।
हजुर हजुर, हो नि, ठिक हो। बीपी होइन खुलेरै राखे भनि नै सके। चन्द्र भण्डारीजीहरू, शङ्कर भण्डारीजीहरूदेखि लिएर विपिन कोइरालाहरूदेखि लिएर जो साँच्चीकै काङ्ग्रेस हुन्, जसले साँच्चीकै बीपी बुझेर मात्रै काङ्ग्रेस भएका हुन्, तिनीहरू चाहिँ राजावादी छन्। तर बिचमा भ्रष्टाचार गर्ने र पैसा कमाउने तीनवटा कोठाभरि देउपाले पैसा थुनेको रहेछ। हेर्नु कति अपराधी रहेछन् ती दम्पतिहरू, कस्तो लुटेको त्यसले। अनामनगरतिर एउटा रातो प्यान्ट पदम ठकुराटीले किनिदिएको, भरत जङ्गमको ड्राइभरसँग एउटा कोठामा पार्टनर भएर सुतेको कङ्गाल, त्यस्तै पैसा थुपार्न लाज भएन।
आज अरबपति खरबपति भए।
अरबौँ त्यो 7 अरब डढेको त त्यो त सागसब्जी किन्ने पैसा अरे, खास पैसा त बाहिर राखेको छ अरे।
होइन, पापाचोटि डाक्टर साहब, पापाचोटि शेरबहादुर देउवा प्रधानमन्त्री बने, तीनचोटि चारचोटि केपी ओली बने, तीनचोटि चारचोटि प्रचण्ड बने। आफ्नो उपचार गर्नलाई नेपालमा एउटा अस्पताल पनि खोल्न सक्दैन है यिनीहरूले।
हो, एउटा अस्पताल पनि वास्तवमा अस्पताल चाहिँ नेपालमा छन्। हेर्नु, म डक्टर हो, शेरबहादुर देउपालाई यहीँ ठिक पारेको हो, उपचार त उसलाई त्यहाँ केही गर्नै छैन। ऊ पैसा व्यवस्थापन गर्न उहाँ गएर यहाँ काङ्ग्रेसलाई उर्दी दिन मात्रै गएका हुन्।
छानबिन समितिले के निर्णय गर्छ अनि त्यो पैसा भएको प्रमाण भयो भने नेपालले नआउने तयारी छन् अरे भन्छन्।
अब छानबिन समितिले त रिपोर्ट दिन्छ। अहिलेको यो छानबिन समितिलाई तपाईँले कमजोर नठान्नु, यो कमजोर नठान्नु। यो छानबिन समितिले रिपोर्ट पब्लिक नै गरिदिन सक्छ। दोषी देखिए भने त हँसियाले हान्लान् जनताले भन्ने डर पो छ यहाँ त।
भनेर त जुन हिसाबले राजाको सक्रियता, सेना पनि राजाप्रति सकारात्मक।
सेना त राजाप्रति सक्रिय सदाशयता राजाप्रति राख्छ, किनभने बडा महाराज धीराज पृथ्वीनारायण शाहले गठन गरेको हो। आफ्नो त्यो लिगेसी सेनाले बिर्सिँदैन र नेताहरू भ्रष्टाचारी रहेछन् र मुलुक सक्ने रहेछन्। किनभने सुशीला कार्की भएपछि यहाँ टिओबी र सिओबी भन्ने दुनियाँभरि कुदेका छन्, हिमाञ्चलतिरबाट फोनहरू आउन थालेका छन्। मुलुक नै धर्म सङ्कटमा गएको हुनाले उत्तरी छिमेकीले त कुन चाहिँ जिल्लामा सेना ल्याएरै माइकिङ गर्न थाल्यो अरे, भ्यालीभित्रै आएर ठोकिदिन्छौँ भन्न थालिसके। त्यसै गरेर नेपालबाट दक्षिण विरोधी गतिविधि भयो भने भित्रै आएर ठोकिदिन्छन्।
होइन, राजा फालेर वा राजालाई नेपालबाट हट्दै गर्दाखेरि हामीले राजा पक्षमा कदम नचालेर चाहिँ रियलाइज गरिसकेर भारत चिनले भन्छन् राजाको लागि उनीहरू नै।
हो नि, हो, पक्का हो। भारत र चीन दुइटैले राजालाई समर्थन गरिसके, गरि नै सके। उनीहरूले आफ्नो लागि गरेका हुन्, किनभने गरिएन भने नेपाल असुरक्षित हुने भयो, यस्ता खालका भ्रष्टाचारी फेरि आउने भए र चीन विरोधी र भारत विरोधी गतिविधिहरू यहाँ बढ्ने भए।
हजुर।
त्यसकारण एउटा चाहिँ स्थायी रूपबाट नेपाललाई हलचल गर्न नदिने खालको स्थायी शक्ति भनेको राजा हो। राजाको पालामा मात्रै असंलग्नता थियो, अहिले असंलग्न छैनन्, हरेक किसिमका मान्छेहरू निक्लिन थाले। त्यसकारण पनि राजा चाहियो भनेर उनीहरूले स्वीकृति दिइसके। नेपाली जनताको स्वीकृति छँदैछ, नेपाली जनताले दीपावली गर्नेवाला छँदैछन्। मेचीदेखि महाकालीसम्मको राजाको अस्तिको भ्रमणबाट त्यही देखियो।
अनि आन्दोलनको पनि त अहिले जुन रापताप अगाडि बढेको छ, सरकारै डराइरहेछ।
र आन्दोलनको रापताप पनि अगाडि बढेकै छ। मङ्सिर 7 देखि सुरु भएको पुस 7 पुग्छ जस्तो मलाई लाग्दैन,
यहाँ खेमराज सेडाईसँग कुरा गर्दाखेरि मङ्सिर साथै आउँदैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो उहाँले।
नआउन पनि सक्छ। खेमराज सर भनेको पनि एउटा राम्रो विश्लेषक हो, धेरै कुरा बुझ्नु भएको छ। किसुनजीको पालामा मन्त्री दिँदा नखाएको मान्छे हो उहाँ,
अहिले पनि उहाँलाई त मन्त्रीको अफर आइरहेछ अरे, किनभने दुर्गा सुवेदीको फोनै आयो अरे, ल है अब तपाईँ आइदिनु पर्यो भन्ने खालको कुरा मसँग अनौपचारिक उहाँले कुरा गर्नुभयो।
मन्त्रीको अफर आइरहेछ। हो त, किसुनजीको एडभाइजर हो, मसँग पनि फ्रेन्डसिप छ। किसुनजीको एडभाइजर, किसुनजीले एउटा मन्त्री चाहिँ खाऊ न त भन्दा मलाई चाहिँदैन भनेर नखाने सिम्पल सादा मान्छे, अर्थात् अर्को शब्दमा भन्ने हो भने बीपी जस्तै मान्छे हो, बीपीको खास मान्छे, बीपीलाई बुझेको मान्छे। उहाँले 7 गते नै आउँदैन भन्नुहुन्छ भने हुनसक्छ, नआउन पनि सक्छ।
सबैतिर वातावरण बन्यो, चाइना इन्डियाले पनि राजा ल्याउने ल ठिक छ ग्रिन सिग्नल दियो होइन, जनता त त्यसै आन्दोलित छन्।
हजुर हजुर, सेनाले राजालाई साथ दिइहाल्छ नि, होइन?
सेनाले के गर्छ डाक्टर साहब?
सेनाले देशलाई मात्रै साथ देऊ पुग्छ हामीलाई, देशलाई साथ देऊ, माटोलाई साथ देऊ, नेपाललाई तलमाथि गर्न नदेऊ, त्यति हो हाम्रो माग। त्यो भनेको राज संस्था भएपछि मात्रै हुन्छ, यी दल विशेषबाट हुँदैन। यति कुरो सेनाले बुझिया छ,
अहिलेको अवस्था यो परिस्थिति सेनाले निहालेको छ।
पुरै निहालेको छ। त्यो दिन खालि रामचन्द्रजीलाई पनि बिदा गरिदिएर, यो सबै बिदा गरिदिएर ढ्याकढुक पारिदिएको भएदेखि अलिकति अर्कै किसिमबाट जान्थ्यो होला। तर सुशीला कार्की अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली जनतालाई लात हान्नुभयो, धोका दिनुभयो। 15 गतेका हत्यारालाई र दमनकारीहरूलाई पक्रिनु भएन। छानबिन समितिको रिपोर्ट के आउँछ हेरौँ, छानबिन आयोगको रिपोर्ट के आउँछ, त्यसपछि पनि पक्रिनु भएन भने तपाईँले थपक्क न बाटा लागे हुन्छ।
त्यही त। अब अन्तमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई किता क्लियर गरौँ। उहाँहरू 8 दल, 15 दल, 20 दल मिल्दै मिल्ने टुक्रिने, मिल्ने टुक्रिने उहाँहरूको नौटङ्गी हामीले देखेकै हो। जन्मेदेखि नै टुक्रिने र जोडिने उहाँहरूको कर्म हो। अहिले कम्युनिस्ट पार्टी भन्नुहुन्छ, को चाहिँ कम्युनिस्ट हो त्यहाँ देखिँदैन। त्यसकारण त्यो कितालाई छोडिदिउँ, काङ्ग्रेसी कितालाई छोडिदिउँ, देउपालाई छोडिदिउँ, उतातिरबाट उर्दी दिँदै हुनुहुन्छ। तर हामी अरू सबै एक अर्कालाई गाली नगरौँ, चाहे दुर्गा प्रसाई होस्, चाहे बालेन्द्र शाह होस्, चाहे अरू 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 पनि राजावादी हुन्।
गाली गर्नुपर्ने, लखेट्नुपर्ने त्यो प्रजातान्त्रिक जड सूत्रहरू हुन्।
हजुर,
नयाँहरूले एकअर्काप्रति गाली गलोज नगरौँ,
नयाँ प्रतिहरूले अरू नमिलेका कुरा पछि गरौँला नि, पहिला मुख्य मान्छेलाई चाहिँ फ्याँक न यहाँबाट, भ्रष्टाचारीलाई फ्याँक, त्यसपछि चित्त नबुझेका कुरामा हामी छलफल गरेर मिलाउन सकिन्छ। अब अहिले यहाँ चाहिँ ऊ प्रधानमन्त्री हुन्छ कि ऊ प्रधानमन्त्री हुन्छ कि ऊ हुन्छ कि भन्ने चिन्ता हो भने त्यो दिनै आउँदैन नमिलिकन। पहिला मिल न, पहिला मिल, सत्ता हातमा ल्याऊ, अनि जे जे गर्नुपर्छ गरौँला। नेपाल आमाको जय होस्। अब यहाँ के छ भने जस्तै अब राजावादी भन्नुहोस्, दुर्गा प्रसाईहरू भन्नुहोस्, अरू स्वतन्त्र भन्नुहोस्, मुलुकलाई माया गर्ने जति पनि मानिसहरू हुनुहुन्छ तपाईँहरू एक ढिक्का बन्नु। त्यो मुलुकलाई माया गर्ने मान्छे हो बालेन्द्र शाह, न भ्रष्टाचार गरेको छ, न काहीँ पैसा थुपारेको छ, होइन, गर्नुपर्ने काम सबै गरेको छ, भ्रष्टाचार गर्न पनि दिएको छैन।
भ्रष्टाचार गर्न पनि दिएको छैन नि,
किनभने भ्रष्टाचार गर्नु नै छैन, आफै अरबौंपति मालिक, अरबौंपतिको मालिक हो, पढेको स्ट्रक्चरल इन्जिनियर हो, यो मुलुक सबै चिनेको छ। जापानमा, कोरियामा बालेन्द्र शाहको बारेमा पढ्नुपर्छ, करिकुलममा हालेका छन्, त्यो लेभलमा पुगिसकेको मान्छे। त्यसकारण बालेन्द्र शाहलाई तपाईँहरूले विरोध गर्नुभन्दा पनि सबैजना मिल्नु, राज्यसत्ता आफ्नो हातमा लिनु। तपाईँहरूसँग कुनै प्रमाणै छैन, उसले प्रमाण भए देखाउनु, प्रमाण बिना त्यसै भ्रष्टाचार गरो, यो गरो, त्यो गरो भनेर एजेन्ट भयो, कसको एजेन्ट भयो?
एजेन्ट भयो।
के के लेख्छ भन्ने कुरो त लेख हो नि, किन लेख्दैन त, लेख्छ। तपाईँहरूले आरोप गर्दै जानुहुन्छ, उहाँको
अमेरिकन एजेन्ट भन्ने आरोप लगाएको थियो, अमेरिकालाई नै फक अमेरिका भनिदियो।
फक अमेरिका भनिदिइसक्यो भनेपछि कसैको एजेन्ट सेजेन्ट केही पनि होइन, उसलाई एजेन्ट भएर दुई गाँस खानु पनि छैन। त्यसकारण हामीले देखेको बालेन्द्र शाह भनेको चाहिँ केपी प्रचण्ड देउपाको सातो पुत्लो खाने एउटा दह्रो छोरो हो। बालेन्द्रको फोटो देख्ने बित्तिकै, बालेन्द्रको नाम आउने बित्तिकै उहाँहरूको सातो पुत्लो जान्छ अरे। उहाँहरूको निध हराम गराउन सकेको छ बालेन्द्र शाह एक्लैले। अनि त्यही बालेन्द्र शाहलाई हामीले सहयोग गर्ने कि ठुङ्ने? हामीले त ठुङ्ने होइन, सहयोग चाहिँ गर्ने हो। मेरो भित्र अन्तरात्माबाट चाहिँ बालेन्द्र शाहलाई सहयोग गर्ने हो भन्छु। सबैबाट राज्य सत्ता मिलेपछि अनि छिनोफानो गरौँला नि, दुर्गा प्रसाई हुने कि फलानु हुने कि फलानु हुने कि अर्को हुने कि को को हुने, त्यसपछि सल्लाह गरौँला
भनेपछि राष्ट्रवादी देशभक्त सबै मिलेर चाहिँ पहिले यो प्रजातान्त्रिक जडसूत्र जुन अपराध भ्रष्टाचार गरेका छन् तिनीहरूलाई पहिले सकाउँ
हो, त्यसपछि अरू कुरा गरौँला। केही प्रमाण भेटियो भने अरू कुरा गरौँला।
भनेर त अहिले नै
उसको पर्सनल जीवनमा अहिले नजाउँ न, उसको पर्सनल जीवनै त्यस्तै छ। कहिलेकाहीँ एउटा लेखेको स्ट्याटसले नै विश्व हल्लिएको छ भनेपछि उसको नेचरै त्यही हो। खाइहाले त छैन नि, भ्रष्टाचार गरिहाले त छैन नि, भ्रष्टाचार गर्न दिएको पनि छैन नि। केही छ भने उही छ। कहीँबाट नेपालमा चाहिँ केही भयो भ्यालीमा भने जताततै गएर हेर्नु न डेभलपमेन्ट कति भएको छ, तपाईँहरू त्यो चाहिँ नदेख्ने। अनि यिनै काङ्ग्रेस कम्युनिस्टका पारा लाएर उरालेर उनीहरूकै उरालेका भरमा गएर यस्तो र उस्तो भन्ने,
उनीहरूलाई नै बल पुग्ने गरी बालेनको विरोध गर्ने।
अनि उनीहरूलाई नै बल पुग्ने गरी बालेन्द्रलाई चाहिँ विरोध गर्ने। त्यसकारण सबै राजावादी दुर्गा प्रसाईजीलाई पनि भन्छु, तपाईँ अहिले बालेन्द्र शाहलाई विरोध गर्नुहुन्छ कि यी घटकहरूलाई चाहिँ विरोध गर्नुहुन्छ? यो मुलुक चाहिँ कसले चुसेको 35 वर्षदेखि? बालेन्द्र शाह त हिजो अस्ति भएको महानगरपालिकाको मेयर भनेपछि देश चुस्नेहरूलाई चाहिँ टुङ्गो लाउने कुरा गर्नु न, अरूले पनि त्यही गर्ने हो, राजावादीले पनि त्यही गर्ने हो। पहिला यिनीहरूलाई टुङ्गो लगाइदिउँ, त्यसपछि कुरा गरौँला बालेन्द्र शाहका। अब अहिले आएर यी कम्युनिस्टहरू यी 8वटा घटक मिले अरे, 10वटा घटक मिले अरे, थुप्रै भए अरे, सबै मिलेर एउटा कम्युनिस्ट पार्टी बनाए अरे। अब काङ्ग्रेसको त हविगत के छ भन्ने कुरो देउपालाई हेर्दा बुझिहालियो, किनभने पार्टीको सभापति 5चोटि प्रधानमन्त्री भएको मान्छे अहिले मुलुक छोडेर भागे, एमाले केही पनि अध्यक्ष भागेर हेलिकप्टरबाट कसो कसो ज्यान जोगाएर भागे। अब अहिले यो शक्तिले चाहिँ मुलुकमा के गर्दैछ भन्दा विगत 30-35 वर्षदेखि चुस्ने काम गरे। त्यसकारण यो सबै कुरो नेपाली जनताले बुझेको हुनाले राज संस्था खोजे। नेपालमा बरु राजा एउटा भएको ठिक रहेछ भनेर राज संस्था खोजे। यी सबैलाई तह लाउन सक्ने कोही छ भने कालो चस्मामा कालो ड्रेसमा भात गाउँले टोपीमा बालेन शाह देखे, सबै मान्छे त्यता उल्टिए। त्यसकारण यी अहिले सबै मिल्दैछन् अरे, यता गर्दैछन् अरे, उता गर्दैछन् अरे, माको उहाँबाट केही मर्दैन, ढुक्क भएर बसे हुन्छ। उहाँहरू भोलि पर्सिकै दिनदेखि टोकाटोक गर्न थाल्नुहुन्छ आफै।
डाक्टर साहब, एमाले माओवादीहरू पनि आन्दोलन गर्ने रे, सरकारलाई धम्काइरहेका छन्, बालेनलाई धम्काइरहेको छन्।
हजुर, सुशीला कार्कीलाई नै धम्क्याएका छन् नि, त्यो किन धम्क्याए भनेर सोध्नु न मलाई।
अब सोध्दैछु,
किन धम्क्याए भने सुशीला कार्की अहिलेको सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीज्यूले 23 गते तिमीहरूले गोली कसले हानेको भन्दा झ्याप झ्यापी पक्रेको भएदेखि यिनीहरू दुलाका दुलैमा हुन्थे, दुलाका दुलैमा हुन्थे। उहाँले माखो मारिदिनु भएन, पक्रिदिनु भएन, बरु तिनै दल विशेषको इसारा हेर्नुभयो। जेनजेटको रगतमा टेकेर जेनजेटलाई धोका दिनुभएको हुनाले यी काङ्ग्रेस कम्युनिस्टहरूले अहिले धम्क्याउन थाले। मलाई लाग्छ उहाँलाई टिपेर फ्याँकी पनि देलान् जस्तो लाग्छ मलाई।
यही पारा हो भने यही संविधान मान्ने
यही पारा हो भने चाहिँ, यही पारा हो भने चाहिँ टिपेर फ्याँकिदिन्छन्।
ए भनेर त प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै भटाभट जुन एजेन्डा बोकेर चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभएको थियो, जुन आशामा बन्नुभएको थियो, झ्यापकी झ्याप तत्कालीन अपराधीहरूलाई समातेको भए आज यिनीहरू उठ्नै सक्दैनन्।
दुलाको दुलैमा हुन्थ्यो, दुलाको दुलैमा हुन्थ्यो, यिनीहरू उठ्ने नै थिएनन्।
यिनीहरूलाई उठ्ने सलबलाउने मौका नै प्रधानमन्त्रीले दिनुभयो।
हो, मौकै दिनु हुने थिएन, उहाँले केही गर्नु भएन।
बरु रामचन्द्र पौडेलज्यू सम्माननीय राष्ट्रपतिले चाहिँ बाथरुममा बसेर 45 मिनटसम्म सबै दललाई कुरा गर्ने, अनि अहिलेको सुशीला कार्कीजीसँग कुरा मिलाउने, यसो यसो गरौँ संविधान पनि बच्छ अनि दल विशेषलाई पनि आक्षेप आउँदैन, पकडा पनि कोही पर्दैनन्, जिनजीलाई बेकुफ बनाइहालिन्छ भनेर जुन षड्यन्त्र गरे त्यो षड्यन्त्रलाई धिक्कार भन्छु म।